विनाशकाले विपरीत बुद्धि। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। किंवदन्ती अनुसार नेपालका राजनीतिक दलका नेताहरू जाँदैछन्। जब विनाशको समय आउँछ दर्शकवृन्द, त्यो बेलामा बुद्धि बिग्रिन्छ भन्छन्। त्यसैलाई भनिएको विनाशकाले विपरीत बुद्धि। नेपालका राजनीतिक दलका नेताहरू राज संस्था हुँदाखेरि यिनी राजनीतिक दलका नेताहरू प्रतिबन्धित भए। प्रतिबन्धित हुँदाको अवस्थामा यिनीहरूलाई स्वतन्त्रता चाहियो। स्वतन्त्रताको निम्ति कति दुःख गर्नु पर्यो, कति आन्दोलन गर्नु पर्यो, कति नागरिकहरूको ज्यान गुम्यो, कति रगतको खोलो बगाउनु पर्यो, यो सबै कुरा अनुभव छ यिनीहरूसँग, अनुभव सँगालेका छन्। तर जब यिनीहरूले स्वतन्त्रता पाए, जिम्मेवारी पाए, सत्ता पाए, सबै चिज पाए, सबै चिज पाइसकेपछि लुट मचाउने बाहेक नेताहरूको अरू केही काम भयो? भएन, पटक्कै भएन। लुट मचाऊ, दमन गर, राजाले चटक्क छोडिदिए। राजनीतिक दलका नेताहरूले अब हामीलाई राजा चाहिएन, राजालाई हामी बिदा गर्छौँ भनेर नेताहरूले कसको आडमा गरेका थिए? जनताको आडमा। जनता सडकमा उत्रिएका थिए। जनता सडकमा उत्रिएर ज्ञाने चोर देश छोड भनेर नाराबाजी गरे। चर्को नाराबाजी भयो। त्यो नाराबाजी राजनीतिक दलका नेताहरूको पक्षमा थियो। किन पक्षमा भयो? राजनीतिक दलका नेताहरूले सत्ता पाए भने पक्कै पनि देशको काँचुली फेर्छन्, जनताका समस्याहरू हेर्छन्, यिनै आशा भए। तर यी आशाहरू पुरा गरे कि गरेनन् त राजनीतिक दलका नेताहरूले? गरेनन् पटक्कै पनि। जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरा त धेरै टाढाको कुरा, सत्तामा पुगेकैहरूले जनतालाई लुटे, जताततैबाट लुटे, कुनै ठाउँ रहेन बाँकी। कि नेताहरूले जनतालाई नलुटेको ठाउँ कुनै छ? त्यो एउटा उदाहरण खोजौँ भने पनि उदाहरण भेटिँदैन। हरेक क्षेत्रमा मैले धेरै पटक चर्चा गर्दै आएको छु, मिटर ब्याजीको नाममा गाउँ गाउँमा लुट धन्दा तबसम्म थिएन जबसम्म नेकपा माओवादीले जनयुद्ध सञ्चालन गरिरहेको थियो। जनयुद्ध सञ्चालन गर्दासम्म नेकपा माओवादीले किन फेला पारेन त मिटर ब्याजी साहुहरूलाई, लघुवित्तका साहुहरूलाई, सहकारी सञ्चालक डाँकाहरूलाई, लुटेराहरूलाई किन फेला पारेन? त्यही किसिमबाट जो वित्तीय क्षेत्रबाट, ब्याङ्कहरूबाट पनि जो मनपरी ब्याज असुल्ने, जनतालाई घरवासविहीन बनाउने गतिविधि, यस्तो अहिले जो गतिविधि बढिरहेको छ र राज्यबाट संरक्षित छन् लुटेराहरू सबै, यो अवस्था सक्रिय राजतन्त्रकालमा पनि थिएन, संवैधानिक राजतन्त्रकालमा पनि थिएन दर्शकवृन्द। किनभने सामान्य रूपमा उजुरीको सुनवाई हुन्थ्यो, अहिले त उजुरीको पनि सुनवाई हुन्न। कुनै एउटा सहकारीले निक्षेपकर्ताहरूको रकम फिर्ता गरेन, उजुरी गर्न कहाँ जाने? सुनवाई कहीँ पनि हुँदैन। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, मसँग उता कैलाली जिल्लातिरका सहकारीका पीडित बचतकर्ताहरूले फोन गरेका थिए, लौ न हजुर हाम्रो त उठीबास हुन लाग्यो, अलिकति कर्जा लिएका थियौँ श्रीमानलाई विदेश पठाउनको लागि, विदेश पठाइयो, श्रीमानसँग अहिलेसम्म सम्पर्क हुन सकेको छैन, बेपत्ता हुनुहुन्छ। श्रीमान पठाउँदाखेरि लिएको सहकारीबाट त्यो कर्जा तिर्न सकिएन, कर्जा तिर्न नसकेपछि कर्जा लिँदाखेरि धितो राखेको घर सहकारीको नाममा पास भइसक्यो, अब सहकारीले घर खाली गर भनेर भन्दैछ। त्यो गुनासो गर्नेको गुनासो थियो 22 लाखको घर छ, जग्गा र घर गरेर त तिर्नुपर्ने 1.5 लाख रुपियाँ छ, तर सहकारीको नाममा त्यो घर जग्गा भइसकेको छ। प्रहरीमा उजुरी गर्न जाँदा सुन्दैन, सिडिओ कार्यालयमा उजुरी गर्न जाँदा सुन्दैन, सहकारीले घर खाली गर भनिरहेछ, के गरौँ हजुर? अवस्था यो मैले प्रतिनिधिमूलक घटनाको रूपमा एउटा कैलालीको मलाई जो टेलिफोन आएको थियो त्यो टेलिफोनको आधारमा भन्दैछु दर्शकवृन्द। यस्तो कुरा कैलालीमा मात्रै होइन, ललितपुरमा पनि छ, काठमाडौँमा पनि छ, भक्तपुरमा पनि छ। यही राजधानीका वरिपरि अवस्था त्यस्तो छ। सहकारीका लुटेराहरूबाट लुटिएका जनताहरूको, जसले कर्जा लिएका थिए उनीहरूको घरबास गइरहेको छ, जसले रकम जम्मा गरेका थिए उनीहरूको पनि बचत रकम लुटिएको छ। न्याय कसले दिने? यस्तै होला भनेर राज संस्थाको विघटन गरिएको हो। यस्तै अन्याय जनतालाई दिनको निम्ति यो गणतन्त्र नामको थोत्रो व्यवस्था ल्याइएको हो। निश्चित रूपमा गणतन्त्र जति सुन्दर तन्त्र त अरू केही पनि होइन। यसलाई जनताको तन्त्रको रूपमा विकसित गराउने र जनताको तन्त्र सोचेर जनताको हितमा प्रयोग गर्ने हो भने यो जति राम्रो तन्त्र त अरू केही पनि हुनै सक्दैन। राजाले पनि स्वीकार गरेको तन्त्र हो यो। राजाले हामीलाई अब राजतन्त्र चाहिएन, हामी गणतन्त्रमा रमाउन चाहन्छौँ भनेर जनताले निर्णय गरिसकेपछि अब म जबरजस्ती नारायणहिटीमा बस्न हुँदैन भनेर सरक्क पत्रकार सम्मेलन गरेर बाहिरिएका होइनन् राजा ज्ञानेन्द्र। त्योभन्दा सदाशयता गणतन्त्रवादी राजनीतिक दलहरूका निम्ति के गर्नु पर्यो? दिएका हुन्, गणतन्त्रलाई स्वीकार गरेका हुन्, राजनीतिक दलका नेताहरूको निर्णयलाई स्वीकार गरेका हुन्। अझै पनि पूर्व राजा ज्ञानेन्द्र शाहले भनिरहेका छन्, तिमीहरूले जे निर्णय गर्छौ म त्यो मान्न तयार छु, मैले के के त्याग गर्नुपर्ने त्यो त्याग गर्न तयार छु। त्यो भनेको के हो? दर्शकवृन्द, राजनीतिक दलका अहिले सत्तासीन र प्रमुख प्रतिपक्षी दल खास गरेर शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड बीचमा गम्भीर विचार मन्थन भइरहेको छ, गम्भीर छलफल चलिरहेको छ। राजा ज्ञानेन्द्रलाई थुन्ने कि के गर्ने यो विषयमा निकै मन्थन चलिरहेको छ। प्रचण्डले दबाब सिर्जना गरिसक्नुभयो, सरकारले तुरुन्त ज्ञानेन्द्र शाहलाई नियन्त्रणमा लिइहाल्नुपर्छ भनेर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, सार्वजनिक गरिसक्नुभयो उहाँले। केपी ओलीले आफ्नो पार्टीको आन्तरिक बैठकमा भनिसक्नुभयो, म ज्ञानेन्द्रलाई पक्राउ गर्ने मानसिकतामा छु, अब दरबार हत्याकाण्डको बारेमा सोधपुछ गर्ने मानसिकतामा छु। त्यही बैठकमा केपी ओलीले एउटा कविता पनि पाठ गर्नुभयो, जुन कवितामा भाइमारालाई सम्बोधन गर्नुभएको छ। को त्यो भाइमारा? प्रष्ट सङ्केत उहाँले पूर्व राजा ज्ञानेन्द्रमाथि नै गरिराख्नु भएको छ। प्रचण्डले सार्वजनिक रूपमै भाषण गरिसक्नुभयो, भाइमारा मूर्ति चोर, सुन तस्कर, राजा बन्ने रहर भनेर भनिदिनु भयो उहाँले। प्रचण्डको दृष्टिकोण के छ? खुलासा छ। केपी ओलीजीको दृष्टिकोण के छ? खुलासा छ। अनि शेरबहादुर देउवाजीले पनि हिजो खुलासा गर्नुभएको छ कि ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायकका पात्र होइनन् भनेर भनिसक्नुभयो। यसले स्पष्ट गरिराखेको छ कि गणतन्त्र आवरणका यी श्री तीन महाराजहरू कुनै पनि समझदारीमा जाने मानसिकतामा छैनन्। यो समझदारीमा जाने मानसिकतामा नहुनु भनेको मुठभेडमा जाने सोचाइ हो। मुठभेडमा जाँदा त्यसको परिणाम के हुन्छ? त्यही हो मैले सुरुमा भने दर्शकवृन्द, विनाशकाले विपरीत बुद्धि। राजनीतिक दलका नेताहरू देशभित्रको शक्तिसँग बरु मुठभेडमा जाने, पौठे जोडी खेल्ने, माइट is राइटको अवस्था विकसित गर्ने, एउटा पक्ष सिद्धिने, एउटा पक्ष सत्तामा टिक्ने, तर त्यसको निम्ति विदेशी शक्तिको स्वार्थमा घिसारिने, लम्पसार पर्ने, त्वम शरणम गच्छामि, विदेशीहरूको अगाडि यो अवस्था विकसित भइरहेको छ। अहिले नेपालका राजनीतिक दलका नेताहरूले त्यो परिस्थिति निम्त्याइरहेका छन् आफ्नै मूर्खताको कारणले गर्दा। दुई दशक बित्न लागिसक्यो। यो दुई दशकको अन्तरालमा यदि राजनीतिक दलका नेताहरूले जनताका आवश्यकताहरूलाई सम्बोधन गरिदिएको भए, संविधानलाई कार्यान्वयन गर्नतर्फ ध्यान पुर्याइदिएको भए, सङ्क्रमणकालीन न्यायको प्रत्याभूतितर्फ अलिकति पनि कदम अगाडि बढाइदिएको भए, बेपत्ता नागरिकहरूको खोजबिनतर्फ ध्यान पुर्याइदिएको भए सबै समस्याहरू समाधानको बाटोतर्फ अगाडि बढ्थे। अदालतमा भएका मुद्दाहरू पनि विचाराधीन अवस्थामा छन्, अनिर्णयको बन्दी बनिरहेका छन् ती सबै मुद्दाहरू। सरकारले केही निर्णय गर्ला र ती युद्धकालीन मुद्दाहरूलाई टुङ्गोमा पुर्याउला भनेर न्यायपालिकाहरू प्रतीक्षारत छन्। राजनीतिक दलका नेताहरू बीचमा त्यो सहमति हुँदैन, एकले अर्कालाई खुइल्याउने। अहिलेसम्म केपी ओलीले प्रचण्डका विरुद्धमा गरेका गाली गलोचका शब्दहरू सम्झना गर्ने हो भने प्रचण्ड र केपी ओलीको मिलन कहिले पनि होला जस्तो लाग्दैन थियो। तर अहिले जसै राजा आऊ देश बचाऊ भनेर 9-10 लाखको संख्यामा जनता सडकमा उत्रिएको दृश्य देखियो फागुन 25 गते, त्यसपछि देखिएको छ प्रचण्ड र केपी ओली अब नमिलेर भएन, मिल्नै पर्यो, होइन भने अब राज संस्था पुनर्स्थापनाको बाटोतर्फ गयो, हामी फुट्यौँ भने राज संस्था पुनर्स्थापना भयो। यो सोचको आधारमा अगाडि बढ्ने र नेपाली जनताका समस्यालाई समाधान गर्नेतर्फ गइदिए त हुन्थ्यो, त्यतातिर जाँदैनन् यिनीहरू। लुटेराहरूकै संरक्षण। हिजोसम्म प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुँदा पनि बिचौलियाहरूकै घेराबन्दीमा हुनुभयो उहाँ, बिचौलियाहरूकै स्वार्थमा पर्नुभयो उहाँ, देखिएको कुरा हो, छर्लङ्ग छ सबैको अगाडि। अब शेरबहादुर देउवाको कुरा गरेर साध्य छैन, प्रचण्डको कुरा गरेर साध्य छैन, केपी ओलीको कुरा गरेर साध्य छैन, त्यही हाराहारीमा हुनुहुन्छ माधव नेपालजी पनि। अब जति पनि प्रधानमन्त्री बन्नुभयो यो देशमा गणतन्त्र आइसकेपछि सबैको हालत एउटै छ, विदेशीको स्वार्थमा घिसारिने, विदेशीको स्वार्थ के छ त्यसैलाई मात्र सम्बोधन गर्ने। नेपाली जनताको आवश्यकता के हो, नेपाली जनताको मन मनमा, नेपाली जनताको घर घरमा शान्ति कसरी आउने हो, त्यसतर्फ कसैको पनि ध्यान भएन। अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने मानसिकतामा छन्। के को लागि? दरबार हत्याकाण्डमा भाइमाराको आरोप लगाएर। दर्शकवृन्द, तपाईहरूलाई मैले पहिले सुनाइसकेको छु, दरबार हत्याकाण्ड हामीले गराएका हौँ भनेर भारतीय गुप्तचर संस्था रका उच्च पदस्थ पूर्व पदाधिकारीले खुलासा गरिसके, सैनिक जर्नेलले पनि खुलासा गरिसके। मैले यी दुवैजनाको आवाजमै भिडियो पनि बनाइसकेको छु। छर्लङ्ग छ दरबार हत्याकाण्ड कसरी भयो, किन भयो, कोबाट भयो। मैले गरेको हुँ दरबार हत्याकाण्ड भनेर कोही आएर बोल्छ भने भाइमारा भन्न पाइन्छ? साइबर कानुन लाग्दैन? प्रचण्डलाई, केपी ओलीलाई साइबर कानुन लाग्ने कि नलाग्ने? म यो प्रश्न सोध्छु। दुर्गा प्रसाईले कम्बोडियामा केपी शर्मा ओलीको नाममा टेलिकम कम्पनीमा लगानी छ भनेर एउटा टेलिभिजनमा, एउटा युट्युबमा बोल्दाखेरि दुर्गा प्रसाईलाई साइबर कानुन आकर्षित गरेर उनलाई गिरफ्तार गरिएको थियो, हिरासतमा राखिएको थियो, मुद्दा चलाइएको थियो। तर यहाँ केपी ओलीले जे बोले पनि हुने, प्रचण्डले जे बोले पनि हुने, उहाँहरूले ज्यान मारे पनि हुने, उहाँहरूले ज्यान मार्नु भएको कि होइन? उहाँहरूमाथि मुद्दा लाग्ने कि नलाग्ने? यी गम्भीर प्रश्नहरू छन्। यी गम्भीर प्रश्नहरूको उत्तर अरू कसैले दिइरहनु पर्दैन यहाँ, किनभने उहाँहरूलाई कानुन लाग्दैन, प्रचण्डलाई कानुन लाग्दैन, केपी ओलीलाई कानुन लाग्दैन, शेरबहादुरलाई त झन कानुन लाग्दैन। उहाँहरूले जति ठुला अपराध गरे पनि उहाँहरूलाई कानुन लाग्दैन। चाहे गिरिबन्धु टी स्टेट प्रकरण भनौँ, चाहे ओम्नी प्रकरण भनौँ, चाहे गोकर्ण रिसोर्ट प्रकरण भनौँ, चाहे नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ, चाहे व्हाइट बडी विमान प्रकरण भनौँ, खोइ त कानुन आकर्षित भएको। कानुन आकर्षित हुने हो भने उहाँ श्री तीन महाराजहरू कहाँ पुग्नुहुन्थ्यो अहिलेसम्म? लौ त आयोग गठन गरेर छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरौँ त श्री तीन महाराजहरू। छ तपाईँहरूसँग हिम्मत, त्यो हिम्मत प्रदर्शन गर्न सक्नुहुन्छ तपाईँहरू? यति मात्र गरिदिने हो भने नेपाली जनताले ठुलो राहत महसुस गर्नेछन्। किनभने भ्रष्टाचार यो देशको सबभन्दा ठुलो शत्रु हो, यो देशको विकासको बाधक हो, यो देशका जनतालाई अहिलेको गरिबीको खाडलमा पुर्याउने एक मात्र तत्त्व हो भने भ्रष्टाचार नै हो। जो भ्रष्टाचारले नेताहरूलाई बिगारेको छ, नेताहरूलाई बिगारेकै कारणले देश बर्बादीको खाडलमा गएको छ। भ्रष्टाचारकै कारणबाट देशमा सञ्चालित उद्योगहरू सबै कौडीको मूल्यमा व्यापारीहरूको कब्जामा गए। भ्रष्टाचारकै कारणबाट अहिले नेपाली युवाहरू लगभग 1 करोडको हाराहारीमा वैदेशिक रोजगारीमा बाहिर तडपिनु परिरहेको छ। देशका खेतीयोग्य जमिनहरू बाँझो गइरहेका छन्। उपभोग्य वस्तुको लागि र खाद्यान्नको लागि विदेश निर्भर भइरहनु परेको छ। देशभित्र कुनै उत्पादन छैन, उत्पादन गर्ने योजना सरकारसँग पनि छैन। अनि अगाडि बढ्ने बाटो खोइ? अगाडि बढ्ने बाटो सरकारले पछ्याउन सकिरहेको छैन। योजना तर्जुमा गर्न सरकार सक्षम भइरहेको छैन। अनि यस्तो अवस्थाबाट मुक्ति कसरी पाउने त? राजालाई थुनेपछि हुन्छ? चमत्कार हुन्छ? लौ, पूर्व राजा ज्ञानेन्द्र शाह यदि दरबार हत्याकाण्डका दोषी हुन् भने एउटा आयोग गठन गरौँ, छानबिन गरौँ। तत्कालै गर्नु पर्थ्यो, छानबिन गर्नु भएन। अहिले राजावादीहरूको संख्या बढ्न थाल्यो, सडक तात्न थाल्यो, तपाईँहरूको पनि बुद्धि फिर्न थाल्यो। गठन गरौँ, आयोग गठन गरौँ, छानबिन गरौँ। यदि दोषी हुन्, राजा ज्ञानेन्द्र दोषी हुन् भने उनलाई कठघरामा ठोकौँ, पारस दोषी हुन् भने उनलाई पनि कठघरामा ठोकौँ, अरू कोही दोषी छन् भनेदेखि उनलाई पनि ठोकौँ। तर श्री तीन महाराजहरू, भारतीय गुप्तचर संस्था रले दरबार हत्याकाण्ड गराएको ठहर भयो भने के गर्नु नि हो? भारतीय गुप्तचर संस्था रका उच्च पदस्थ कर्मचारीहरूले हामीले गराएका हौँ दरबार हत्याकाण्ड भनेर आफ्नै आवाजमा बोलिसके, दाबी गरिसके, हत्याकाण्डको जिम्मा लिइसके। उनीहरूलाई कारवाही कसरी गर्ने हो? सकिन्छ कि सकिन्न? यसको जवाब कसले दिने? गम्भीर बनाऊ। सेनाले के गर्ला? तपाईँहरूको सबभन्दा त्रास त्यतातिर देखा परिरहेको छ। सेनाले अलिकति मात्रै कोल्टे फेरिदिने हो भने, साथ दिने हो भने तपाईँहरूले तुरुन्तै निर्णय गरेर जे मन लाग्यो त्यही गर्ने सोच बनाइसक्नु भएको छ। त्यो सबैले बुझेको कुरा हो। त्यसकारण गम्भीर बन्न जरुरी छ। के गर्दा देशभित्र सहमतिको वातावरण बन्छ? देशभित्र युनिटी भयो भने बाहिरको शक्तिले हल्लाउन सक्दैन। कसैलाई भुटानी मोडेलमा पनि जानु पर्दैन, कसैलाई सिक्किमीकरणमा च्याकिउँला कि भन्ने त्रास पनि हुँदैन। देशको हित सोचौँ, नेपाली जनताको हित सोचौँ, भ्रष्ट मनोवृत्तिबाट माथि उठौँ, बिचौलियाहरूबाट सञ्चालित हुने दिग्भ्रमित मानसिकतालाई अलिकति आत्मसमीक्षा गरेर सच्याउने प्रयास गरौँ। यसको निम्ति सबै नेताहरूले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।